हुलाकी राजमार्गको पूर्वी खण्ड झापा जिल्ला अन्तर्गत पर्ने झापा गाउँपालिका वडा नम्बर 2 र गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 जोड्न कन्काई पुलको निर्माण करिब 13 वर्षदेखि अलपत्र परेको छ। विक्रमसम्म 2068मा निर्माण सम्झौता भएको पुल हालसम्म पनि नबन्दा यहाँका स्थानीय बासिन्दाले शास्ति बेहोर्न परेको छ। यो पुल निर्माण सम्पन्न भएको भए झापा जिल्ला कोशी प्रदेश राजधानी विराटनगर बीचको यातायात सहज हुने भएको थियो। यो पुल निर्माण सम्पन्न नहुँदा यस क्षेत्रको व्यापार व्यवसाय तथा पर्यटन प्रवर्धनमा समेत असर परिरहेको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरीका अनुसार 2068 जेठ 30 गते 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनीले ठेक्का दिएको थियो। 2072को जेठ 29मा काम सक्नुपर्ने समयसीमा तोकिएको भए पनि हालसम्म पुलको 58% भौतिक प्रगति भएको छ। 5 पटकसम्मको ठेक्काको म्याद थप गरिए पनि निर्माणमा गति आउन नसकेको कार्यालयका सूचना अधिकारी समेत रहनुभएका इन्जिनियर प्रभात किरण राईले जानकारी दिनुभयो। उहाँका अनुसार पाँचौं पटक थप भएको म्याद 2080 सालको असारमा सकिएको थियो। पुल निर्माणको काम प्राविधिक त्रुटि देखिएपछि कार्यालयको अनुरोधमा पुलचोक इन्जिनियरिङ क्याम्पसको विशेषज्ञ टोलीले अध्ययन गरी सुझाव सहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार देखिएका समस्याको समाधान गरी काम अगाडि बढाउन पटक पटक निर्देशन दिए पनि निर्माण कम्पनी काम सुरुवात नगरेको इन्जिनियर राईले बताएका छन्। उनका अनुसार अझै पनि काम सुरु गर्न आनाकानी गरिराख्ने हो भने ठेक्का रद्द गरी नयाँ प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको छ। पटक पटक मुख्यमन्त्री निर्माण व्यवसाय लगायत सम्बन्धित क्षेत्रमा पहल गर्दा पनि कुनै सुनवाई नभएको सोही क्षेत्रबाट कोशी प्रदेशसभा सदस्य लखी कुमारी गणेशले बताएका छन्। लागत अनुमान अनुसार पुल निर्माणको काम नभएकाले अहिले आएर काम रोकिएको भन्ने बुझिएको छ। उनले भने अहिलेको ठेक्का प्रक्रिया रोकी पुनः ठेक्का प्रक्रिया अगाडि बढाउँदै अझै धेरै समय लाग्ने हुँदा पुरानोबाट नै लागत अनुमान अनुसार काम गराई पुल निर्माण सम्पन्न गर्नुपर्छ। विगत 13 वर्षमा थुप्रै सरकारका निर्माण भए, प्रधानमन्त्री भए, मन्त्री भए, तर 4 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने पुल निर्माणको काम अझै पूरा हुन नसकेको गौरीगञ्ज 1 का स्थानीय टङ्कप्रसाद श्रेष्ठले दुःख व्यक्त गरे। पुल बन्दा बन्दै के कारण विगत 1 वर्षदेखि रोकिएको हो थाहा जानकारी नै नभएको झापा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हिमाल कुमार चापागाईले बताएका छन्।